तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको सन्दर्भ भान्सा कोठामा यो एक चिज राख्नुहोस्, कहिले कलह हुँदैन। घरमा विभिन्न प्रकृतिका कलहहरू भइरहेका, वैमनस्यताहरू भइरहेका हामीले देखेका छौँ। यो समाजमा घर घरभित्र कलहको अवस्था छ। किन त भन्दा भान्सा कोठाको अव्यवस्थापन हुनुको कारण पनि घरमा कलह निम्ति रहेको हुन्छ। त्यही कारणबाट पनि यो वैचारिक मतभेदहरू आउने, खाना खाने बेलामा जहिले झगडा पर्ने कारण के हो त भन्दा भान्सा कोठाको व्यवस्थापन सही तरिकाले भएन। त्यसैले पनि यो भान्सा कोठामा यो एक चिज राख्नुहोस् भन्ने सन्दर्भ म तपाईँलाई बताउँदैछु। अब भान्सा कोठा सदैव भन्दै आइएको के हो त भन्दा दक्षिण पूर्वको कोठा होस्, दक्षिण पूर्वको कुना होस् भान्सा कोठा। अब किन सदैव यो दक्षिण पूर्वकै कुना भनियो त भन्दा घाम उदाउँदा ईशान्यतिरबाट उदाउँछ र बिस्तारै सर्दै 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 आग्नेयतिर अर्थात् दक्षिण पूर्वको कुनातिर लाग्छ। बिहानको 7 बजे पछाडिबाट लगभग 10 बजेसम्मको समय आग्नेय कोणतिरै सूर्यदेवको अवस्था हुन्छ अनि यसरी सूर्यदेव सिधै भान्सा कोठामा पर्ने अवस्था आयो। सूर्यका किरणहरू 7 देखि 10 को समयमा यदि हामीले आग्नेय कोणतर्फ अर्थात् दक्षिण पूर्वतर्फ राख्यौँ भने 7 देखि 10 को समय सूर्यका किरण पर्ने भयो। बिहानको समय यसरी सूर्य पारिलो घाम यो आग्नेय कोणतिर पर्नुको कारणबाट भान्सा कोठामा त हामी पानी प्रयोग गरिरहेका हुन्छौँ, चिसो भइरहेको हुनसक्छ। यी सम्पूर्ण कीटाणुहरू, जम्सहरू, ब्याक्टेरियाहरू मर्ने भए। त्यो कारणबाट पनि यो स्थानमा भान्सा कोठा हुनुपर्छ भनिएको हो मित्र। किनभने पानीको प्रयोग भइरहेको हुन्छ, फोहोर त्यहीँ हुन्छ अनि यो फोहोरलाई त हामी सफा गर्छौँ, तर पनि त्यो चिसोको कारणबाट विभिन्न प्रकृतिका किरा फट्याङ्ग्राहरू आफै उत्पादन पनि हुन्छन्। अब भान्सा कोठामा साङ्लाहरू धेरै भइरहेको अवस्था तपाईँको घरमा हुनसक्छ, सेता किराहरू पनि धेरै निस्किरहेको अवस्था हुनसक्छ। यो अवस्था यदि हो भने चाहिँ बुझ्नुहोस् कि तपाईँको जन्मकुण्डलीमा चन्द्रमा र बुधको अवस्था खराब छ। तुरुन्त जन्मकुण्डली देखाएर यसको उपाय गरिहाल्नुपर्ने हुन्छ। एउटा पाटो भने अब घरभित्रका ती किराहरूलाई हटाउने त्यही घरभित्रको समाधानको उपाय पनि तपाईँले रोज्नुपर्ने हुन्छ। यति चाहिँ बुझ्नुहोस् कि यसरी किरा फट्याङ्ग्राहरू बढी हुन थाल्यो भने चन्द्रमा र बुधको स्थिति खराब भइसकेको छ। अब आगोको सन्दर्भ आउँछ। हामीले सदैव यो भान्सा कोठामा खाना पकाउँदाखेरि पूर्वतिर फर्केर पकाउँछौँ। पूर्वतिर फर्केर पकाउँदा दाहिने हाततिर आगोको व्यवस्थापन होस् है। पूर्व फर्किँदा दाहिने हाततिर आगोको व्यवस्थापन होस्, किनभने त्यो दाहिने हाततिर भनेको मङ्गलको स्थान हो। मङ्गल भनेकै अग्नि हो। दाहिने हाततिर अग्निको स्थान भएको कारणले पकाउने काम त्यहाँ होस् भने देब्रे हाततिर पानीको स्थान हो, बुझ्नु होला। त्यो कारणबाट देब्रे हाततिर पानीको स्थान होस्। आगो र पानीको व्यवस्थापन हामीले मिलाउन सकेनौँ भान्सा कोठामा भने पनि सासू र बुहारी बीचमा मतभेद झै झगडा सदैव भइरहन्छ। अब त्यो सम्बन्ध कतिको बिग्रिन्छ भन्दा तपाईँले त्यो आगो र पानीलाई कतिको नजिक राख्नु भएको छ। आगो र पानी टाढटाढै होस्, तपाईँ पूर्वतिर उभिँदा दाहिने हाततिर आगो, देब्रे हाततिर पानी, यसको व्यवस्थापन चाहिँ अनिवार्य रूपमा गर्नुपर्छ। होइन भने सासू र बुहारी बीचमा सदैव मतभेद, मत अन्तर भइरहन्छ, जसको कारणबाट समस्या घरमा निस्किरहन्छ। यो कुरा विचार गरौँ। र फ्रिज हामीले घरमा राखेका हुन्छौँ, भान्सा कोठामै राखेका हुन्छौँ। फ्रिज राख्दा सदैव फ्रिजको मुख पूर्वतिर होस् भन्दा फ्रिजलाई खोल्दा त्यो डोरलाई ओपन गर्दाखेरि पूर्वले देखोस्, ताकि यो सूर्यदेवको प्रकाश परोस् बिहानको चाहिँ। त्यो कारणबाट पनि यसरी राख्नुहोस् भनिएको, बुझ्नु होला है। अब भान्सा कोठामा अरू कुराहरूलाई विशेष हामीले ख्याल गर्नुपर्छ। जस्तो रोटी पकाउँछौँ हामी बेला बेलामा भान्सा कोठामा। अब रोटी पकाउँदा बेलना र चक्लाको प्रयोग हुन्छ। बेलना र चक्ला यदि तपाईँले नयाँ किनेर भर्खर ल्याउनु भएको छ भने त्यसलाई त्यो रोटी बेल्नुभन्दा अगाडि थोरै पानीमा थोरै दुध मिसाउनुहोस्, त्यसले धुनुहोस् र बेल्नुहोस् अनि त्यसबाट बनेको रोटी खाएर हेर्नुहोस्। अवश्य पनि मिठास भरिएर नै आउँछ। साथमा यो विशेष त तपाईँको घरमा सह बस्ने वातावरणको विकास हुन्छ र खाएको पोष पनि लाग्छ। बुझ्नुभयो नि है। बेलना र चक्ला किनेर ल्याउनु भएको छ, पहिला थोरै दुध र पानी मिसाएर त्यसलाई धुने अनि बल्ल त्यसमा रोटी पकाएर खाने। अझ सकिन्छ भने त पहिलो रोटी गाईलाई अथवा कागलाई अथवा कुकुरलाई तपाईँले हालिदिन सक्नुहुन्छ। पहिलो रोटी पशुपन्छीको नाममा छोड्ने र बल्ल अरू रोटीहरू हामीले प्रयोग गर्ने। र रोटी पस्केर दिँदा कहिले पनि 3 अङ्कमा कसैलाई पनि नदिनुहोस्। यदि 3टा रोटी कसैले खानेवाला छ भने 2टा रोटी दिनुहोस् र एउटा रोटीलाई चाहिँ च्यातेर दुई टुक्रा बनाएर मात्र दिनुहोस् है। सकेसम्म 3टा रोटी कसैलाई पनि नपस्किनुहोस्। यो भान्सा कोठामा हामीले विशेष ख्याल गर्नुपर्ने सन्दर्भको कुरा गर्दैछु र बेलना र चक्लाकै कुरा गर्न पर्दा बेलना र चक्ला तपाईँले यसरी रोटी बेलिरहँदा आवाज निस्किन्छ, एक प्रकृतिको चुई चुई गरेर आवाज आउँछ, त्यसको खुट्टा भाँचिएको छ, यस्तो खालको अवस्था हो र त्यो आवाजले गर्दा विशेष त समस्या तपाईँको घरमा आउँछ। जो व्यक्ति रोटी बेलिरहेको छ घरमा, विशेष त गृहिणी पकाइरहेकी हुन्छन्, यस्तो अवस्था हो भने गृहिणीको स्वास्थ्य स्थिति बिग्रिन्छ। कम्मरभन्दा मुनिका समस्या, घुँडा दुख्ने, युरिनको इन्फेक्सन, किडनीमा समस्या अथवा यो अब खुट्टाको तल पैताला दुख्ने, पैताला पोल्ने, यस्तो प्रकृतिका समस्याहरू आउँछन् र बेलना र चक्ला प्रयोग गर्दा विशेष ख्याल गर्नुपर्ने हुन्छ। यसरी चुई चुई आवाज आउने खालको भएको छ, यस्तो हो भने त्यो फ्यालिदिनुहोस् र नयाँ खरिद गरेर ल्याउनुहोस्। नयाँ खरिद गरेर ल्याएपछि दुध र पानीले धुने अनि पकाउने, यो प्रयोग हामीले गर्न सक्छौँ भने यसरी कतिले बेलना चक्लाको प्रयोगै नगरिकन स्ल्याबमै रोटी बेल्ने गरेका हुन्छन्, यो कदापि नगरौँ। यसले पनि केतु ग्रह बिग्रिन्छ र कम्मरभन्दा मुनिको समस्या तपाईँमा देखा पर्न सक्छ, पुत्र सन्तानमा समस्या देखा पर्न सक्छ है। यो विशेष हामीले ख्याल गर्नुपर्ने हुन्छ। र भान्सा कोठामा हामीले कहिले पनि चर्केका, फुटेका, टुक्रिएका, कुचिएका सामानहरू, भाँडाकुँडाहरू नराखौँ। अभागको प्रतीक हो, भाग्य कमजोर बन्दै लान्छ। कुचिएका, टुक्रिएका अनि यसै गरी यो चर्किएका, बिटै नभएका भाँडाहरू प्रयोग नगरौँ। यिनलाई सरक्क फ्यालिदिउँ र नयाँ किनेर ल्याउँ मित्र है। बुझ्नु होला, यस्ता चिजहरूको प्रयोग हामीले गर्नु हुँदैन। र भान्साकोठामा रातभर तपाईँले एउटा सानो लोटामा जल राखिदिनुहोस्, भनेको सामान्य पानी नै राखिदिनुहोस्। सबै काम सकिसकेपछि एक लोटा जल राख्नुहोस्, एक लोटा पानी राख्नुहोस् र सुत्नुहोस्। भोलिपल्ट बिहान भएपछि त्यो पानीलाई घरबाट अलिकति पर अथवा कुनै बिरुवामा हालिदिनुहोस्। किन त भन्दा भान्सा कोठामा रातभर आउने नकारात्मक ऊर्जाहरू त्यो पानीले खिचिरहन्छ र त्यो पानीलाई घरबाट अलिकति पर हामी फ्यालिदिन्छौँ भने भान्सा कोठामा नकारात्मकता कहिले पनि भरिँदैन। यो कुरा हामीले विचार गर्नुपर्ने हुन्छ। जस्तो भान्सा कोठामा फेरि पनि अर्को कुरा, जस्तो चिनी, नुन, बेसार, खुर्सानीको धुलो, यस्तो हामीले बट्टा बट्टामा राखिरहेका हुन्छौँ। थोरै त त्यो मसलादानीमा राखेका हुन्छौँ, मसलादानीमा त थोरै नै हुन्छ, तर अरू एक्स्ट्रा चिजहरू बट्टा बट्टामा यो सिसाको होस् अथवा प्लास्टिकको बट्टामा राखेका हुन्छौँ। यो बट्टा प्रयोग गर्दा पनि विशेष विचार गर्नुहोस्। उत्रै उत्रै प्रकृतिका बट्टाहरू हुन्। आधी आधी किलोको छ भने सबै आधी आधी किलोको होस्, एक एक किलोको छ भने सबै एक एक किलोको होस्। यसरी अनि कसरी छुट्याउने त, नुन र चिनी त उस्तै हुन्छ, कहिलेकाहीँ झुकिएला भन्यो भने बरु लेखेर राख्ने अथवा बिर्को फरक प्रकृतिको राख्ने, तर बट्टा चाहिँ उस्तै उस्तै होस् है। कोही ठुलो बट्टा छ, कोही यत्रो सानो बट्टा छ, यसरी नमिल्दो अवस्थामा, अमिल्दो अवस्थामा राख्नुहुन्छ भने पनि घरमा अमिल्दो अवस्था बनाउँछ, अर्थात् वैचारिक मतभेदको सम्भावनालाई बढाइदिइरहेको हुन्छ। त्यो कारण वैचारिक मतभेद नहोस् भन्नका लागि पनि यी कुराहरूमा हामीले विशेष ख्याल गर्नुपर्ने हुन्छ मित्र। र यसै गरी भान्सा कोठामा काम गर्ने व्यक्तिले याद के गर्नुपर्छ, जस्तो केराउका दानाहरू हामी छोडाउँदैछौँ, केराउको तरकारी पकाउन लागेका छौँ अथवा अचार बनाउन लागेका छौँ, कतिको बानी के हुन्छ, छोडाउँदा छोडाउँदै त्यहीँ खाइहाल्ने, यस्तो कदापि नगर्नुहोस्। घरमा लक्ष्मीको वास हुँदैन मित्र। तपाईँलाई खानै मन लाग्छ भने छोडाएर कुनै एउटा भाँडोमा छुट्याएर राख्नुहोस्, पछि खाँदा भयो, अथवा छुट्याएको चिज मात्र खानुहोस्। त्यसरी यो केलाउँदैछ खाँदैछ यो प्रक्रिया गरिन्छ भने अलक्षिणको वास हुन्छ, लक्ष्मीको वास हुँदैन मित्र। यो कुरा विशेष ख्याल गरौँ। अब कसै कसैले भान्सा कोठामै यो पूजा कोठा पनि राखेका हुन्छ, यो गर्नु गलत हो, तर एउटै कोठा छ, ती भान्सा छ, ती सुत्ने छ, यस्तो खालको अवस्था हो भने उत्तर पूर्वको कुनामा सानो एउटा बक्स जस्तो, काठको बक्स जस्तो बनाएर त्यहाँ पूजा कोठा राख्ने र पर्दाले सदैव छोपिरहने, यो प्रक्रिया चाहिँ हामीले अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ मित्र। यसरी भान्सा कोठामा हामीले यो वास्तु अनुसारका प्रयोगहरू गर्न सक्यौँ, अमिल्दो चिजहरूलाई मिलाउन सक्यौँ भने अवश्य पनि समुन्नति बढिएर जान्छ, झै झगडा कलहबाट बचिन्छ मित्र। र जुठो भाँडाको कुरा गर्नुपर्दा रात्रिकालीन समयमा जब जुठा भाँडाहरू बाँकी रहन्छन् त्यो धोएर नै सुत्नुहोस्। होइन धुने वातावरण भएन, बिसन्चो भयो अथवा बिहान काम गर्ने मान्छेहरू आएर धुन्छ भने त्यसलाई समेटेर अलिकति पर राख्नुहोस्, एकै ठाउँमा सपक्क मिलाएर राख्नुहोस् र भोलिपल्ट बिहान आफै धुनुहोस् अथवा काम गर्ने मान्छे आएर धोइदिन्छ। बिहानको समय भान्सा कोठाका झ्याल ढोकाहरू सम्पूर्ण खोल्नुहोस् ताकि यो ईशान्य कोणमा हुन्छ, बाहिरबाट आएको घाम प्रवेश गरोस् भित्र र रोगका कीटाणुहरू मरुन्। यति कुरामा ध्यान दिनुहुन्छ भने अवश्य पनि अक्सिजनको मात्रा पनि मनज्ञ रूपमा प्राप्ति हुन्छ त्यो भान्सा कोठामा र सुख र समृद्धि भरिन्छ मित्र। विश्वभरबाट छरिएर हेरेर साथ दिनुभएको छ, आभारी छु मित्र। तपाईँकै माया र सद्भावका कारणबाट हामी अघि बढिरहेका छौँ। चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने स्क्रिनमा नम्बर दिएको छ, सम्पर्क गर्न सक्नुहुन्छ। प्रक्रियाहरू भनेको अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू भने रहनेछन्, ती प्रक्रियाहरू पार गरिसकेपछि अवश्य हेरिनेछ। अर्को विषयवस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।